पूर्वी नेपाल मेची अञ्चल 4 जिल्ला झापा, इलाम, पाँचथर अनि ताप्लेजुङ। झापा बिर्तामोडबाट चाराली हुँदै हामी कन्यामतिर लाग्यौँ। चिसो हावा, मनोरम दृश्य अनि मनै लोभ्याउने चिया बगान। जिन्दगीभरको दुःखलाई यही ठाउँमा बिसाइदिउँ जस्तो लाग्छ। स्वर्गको द्वार बल्ल खुल्दैछ। बादल मडारिरहेको छ। हाम्रो यात्रा ताप्लेजुङको शिरमा रहेकी पाथिभरा माताको दर्शनको लागि। उनको आशीर्वादले मनको खुसी मात्र होइन, जे चितायो त्यही पुग्छ। कृपया यो भिडियो पुरा हेर्नुहोला ताकि पाथिभरा माताको दर्शन पश्चात तपाईँको जीवनमा पनि सुख, शान्ति र समृद्धि छाउनेमा दुई मत छैन।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
Ilam बजार हुँदै हामी पाँचथर लाग्यौँ। तपाईँले देखिरहनु भएको यो फिदिम बजार हो। जति जति हामी हिमालतिर अघि बढ्दैछौँ त्यति नै स्वर्ग लाग्दैछ हामीलाई नेपाल। पाँचथर र ताप्लेजुङको बिचको सिमाना काबिली खोला पार गरिसकेपछि खरे खोला माथितिर ताप्लेजुङ बजार छ।
ताप्लेजुङ बजारमा आइपुग्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ भन्नु त?
एकदमै नआएको ठाउँ पहिलोचोटि आइएको छ ताप्लेजुङमा होइन, एकदमै मनमा हर्ष उल्लास छाइरहेछ।
के ताप्लेजुङमा आउँदा मात्र यस्तो हर्ष उल्लासहरू छाउने हो?
होइन, मलाई जुन जुन नयाँ ठाउँमा जान्छु त्यति बेला एउटा मनमा छुट्टै किसिमको आनन्द आउँछ, त्यही भएर त्यही भएको ताप्लेजुङमा।
विशेष के लाग्यो यहाँको?
यहाँको मैले सोचेको थिएन ताप्लेजुङ एउटा पहाड अथवा हिमालको ठाउँमा थियो र यसरी ठुलो बजार होला भनेर मैले त सोचेको थिएन र मेरो कल्पनाभन्दा बाहिर भएर यहाँ ठुलो बजार देख्न पाएँ, एकदमै खुसी छु।
त्यो कल्पनाभन्दा बाहिरको कुरा देख्नु पाएर खुसी हुनुभयो?
हजुर,
कल्पनाभन्दा बाहिरको कुरा देख्नु पाएर खुसी हुनुभयो तपाईँ?
त्यही हो, मैले जे कुरा सोचिएको थियो त्योभन्दा अलिक फरक पाइयो भने, पृथक पाइयो भने मान्छेलाई अनौठो लाग्छ, एकदम रमाइलो लाग्छ कि।
अनि अरू कुराहरू यहाँका?
अरू त सामान्य हो, सामान्य नै हो। अरू त के छ र, मान्छेको बोलीचाली, मान्छेको वेशभूषा हाम्रो राजधानीमा बसोबास गर्ने मान्छेहरूको भन्दा कम्ती छैन यहाँ पूर्वमा। पूर्व एकदमै विकासको एउटा चरम बिन्दुमा पुगेको मैले त्यो आभास पनि पाएँ।
स्वर्गको द्वार बल्ल खुल्दैछ। उडिरहेको बादल देख्दा मनै लोभिँदो रहेछ। टाढा टाढाबाट तीर्थयात्रीहरू ताप्लेजुङको शिरमा रहेकी पाथिभरा माताको दर्शनको लागि बाटो तय गर्दैछन्। पूर्वको मुस्ताङ सुकेटारको यो दृश्यमा केटाकेटी खेलिरहेका छन् त प्रकृति आफैमा रमाइरहेकी छिन्। सुकेटारबाट अगाडि बढ्दै जाँदा तल्लो फेदी अर्थात् काफ्लेपाटी आइपुग्छ। यहाँ राम्रो बास बस्ने व्यवस्था पनि छ। बिहानको सूर्योदयसँगै अब हाम्रो यात्रा पाथिभरातर्फ। तल्लो फेदीबाट लगभग 4.5 किलोमिटर लेक लागेपछि मन्दिर आइपुग्छ। मन्दिर जानको लागि आवश्यक पूजा सामग्री, हिँड्दा गाह्रो नहोस् भनी टेक्ने लट्ठी, लेक लाग्दा खानुपर्ने मकैको खाजा, अदुवा आदिको जोखो गर्नुपर्छ। तीर्थयात्रीहरू बाटोमा टन्नै भेटिन्छन्।
पाथिभरा मन्दिरको लागि उक्लिनु भयो है। अब यहाँबाट कति समय लाग्ला ठ्याक्कै?
हिँडाइ माथि हो, 3 देखि 5 घन्टा।
3 देखि 5 घन्टा है। पहिलोपटक जाँदै हुनुहुन्छ अथवा कति पटक?
7-8 पल्ट, कोही 4 पल्ट। मेरो पाँचौँ पल्ट, हाम्रो साथीको पहिलो पल्ट,
मेरो पहिलो पल्ट।
ए, चौथोपल्ट है।
म चौथो।
हजुरहरू धरानबाट आउनुभएको?
धरानबाट।
ए। अनि पाथिभरा माताको दर्शनपछि दर्शनमा कस्तो शक्तिको स्रोत तपाईँहरूले पाउनुहुन्छ?
अहिलेसम्म चाहेको सोचेको सबै पुऱ्याइदिनु भएको छ।
मनमा शान्ति, सुख शान्ति, सबै राम्रो छ।
यस।
सकारात्मक सोचाइ,
हेलो,
सकारात्मक रिजल्ट।
ए हस्, thank you.
Okay, thank you so much.
हजुर नमस्ते। नमस्ते।
हजुर, पहिलोचोटि।
हजुर,
ठाडो उकालो ढुङ्गाको बाटो भएकाले थकान महसुस छिनछिनमा हुन्छ, तर पाथिभरा माताको शक्तिले जति गाह्रो भए पनि ऊर्जा मिल्छ।
5 घन्टा हिँड्नुपर्छ है यस्तै बाटो।
हिँडिहाल्नुहुन्छ यहाँ माताको दर्शन गर्नु 10 घन्टा हिँड्नुहुन्छ।
तपाईँहरू कुन ठाउँबाट आउनुभएको?
हजुर, चाहिँ काठमाडौँबाट।
काठमाडौँबाट है। ल, पहिलोचोटि हो?
हजुर, पहिलोचोटि एकदम।
कति समय लाग्ला भन्ने अनुमानित गर्नुहुन्छ?
5 घन्टा हुन्छ।
हामीलाई त 7 घन्टा लाग्छ।
हामीलाई 7 घन्टा लाग्छ होला।
हामीलाई त 7 घन्टा लाग्छ, उनीहरूलाई 5 घन्टा हो।
ए ल ठिक छ, राम्रोसँग दर्शन गरेर आउनुहोस् है त।
ए हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
ल।
के लट्ठीले टेकेर नटेके मलाई त केही।
किनभने
कति घन्टामा पुगिने अनुमान छ प्रेम सर?
अन्दाजी लगभग लगभग 2 घन्टा पार गरिसक्यौँ, अब अझै 3 घन्टा जस्तो लाग्ला यार। तर
3-4 घन्टा हिँडिसकेपछि हामी मन्दिर पुग्छौँ। मन्दिरको अगाडि सिँढीमा छेउछेउ दुई कुनामा घन्टीहरू राखिएका छन्। आफ्नै अगाडि खुल्ला आकाशमा पाथीभरा माताको मन्दिर देखेपछि शरीरमा ऊर्जा, शक्ति, आँट, विश्वास बढेर आउँदो रहेछ। साक्षात् देवीको दर्शन गर्न पाउँदा मन प्रफुल्लित हुँदो रहेछ।
पाथीभरा देवी शक्तिको एउटा यस्तो स्रोत हुन् होइन, यहाँ आएर पूजाआजा गर्नेहरूको जे माग्यो त्यो पुरा हुने एउटा विश्वास गरिएको छ। त्यही अनुरूप नै हामी पनि आज यहाँ आइपुगेका छौँ। समृद्ध नेपालको परिकल्पना हामीले चाहना गरिरहेका छौँ। यति बेला देशमा सुख शान्ति समृद्धि छाओस्, यो हामीले यहाँबाट पाथीभरा मातासँग एउटा आशीर्वाद मागेका छौँ।
पाथीभरा देवीको उत्पत्ति सम्बन्धी थुप्रै किंवदन्ती तथा जनश्रुतिहरू छन्। भनिन्छ परापूर्वकालमा पाथीभरा आसपासका गोठालाहरूले आफ्नो भेडी गोठा पाथिभरामा राखेका थिए। एक दिन अचानक अप्रत्याशित ढङ्गले देख्दा देख्दै ती गोठका बथानका बथान भेडाहरू अलग भए। त्यस्तो अकल्पनीय घटनाले स्तब्ध तथा हतप्रभ भएका गोठालाहरूलाई रातमा देवीले दर्शन दिनुभई आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडा बलिसहित पूजा अर्चना गर्ने निर्देशन दिनुभयो। आत्मबोध प्राप्त गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्तिभावपूर्वक पूजा अर्चना गरी सबैभन्दा हुष्टपुष्ट भेडाको थुम्बा बलि दिए। बलि के दिनु थियो, ती हराएका सयौं कडा भेडाहरू जस्ताको तस्तै पहिलाकै ठाउँमा देखा परे। त्योभन्दा आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बलि स्थलमा झर्नासाथ बालुवामा पानी हराएझैँ हराउन पुग्यो। यो देखेर हर्ष एवं आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरे। यहाँ स्मरणीय कुरा के छ भने पाथीभरा देवीलाई दैनिक सयौं कडाको सङ्ख्यामा भेडा बोका पाठीको बलि चढाइन्छ। तर बलिस्थलमै रगत हराएको सीमित रहेको जो कोही दर्शनार्थीले प्रत्यक्ष अनुभव तथा अवलोकन गर्न सक्छन्। देवीमा चढाइएको बलि सङ्ख्यालाई दृष्टिगत गर्दा यहाँ रगतको पोखरी जम्नु पर्थ्यो, तर त्यसो हुँदैन। यसै कारण पनि रक्तकाली देवी पाथिभराले भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने जनधारणा रहिआएको छ। पाथीभरा देवीको महिमा, देवीप्रतिको आस्था एवं विश्वासले गाउँ, जिल्ला र देशको सीमा नाघ्दै विदेशसम्म पुगेको छ, जसको परिणामस्वरूप हजारौंको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट देवी दर्शनको निम्ति आउने गर्छन्। पाथीभरा देवी विश्वास, आस्था एवं पवित्रताकी देवी हुन्। त्यसैले पाथीभरा धाममा त्यसरी नै जानुपर्ने हुन्छ। धाममा जानलाई कुनै जात, धर्म वा लिङ्गको भेदभाव छैन र बन्देज पनि छैन। मनमा शुद्धता, देवीप्रतिको भक्तिभाव राखे सबै कुरा पुग्छ। काटमार नगर्नेहरू देवीलाई स्वादिष्ट फलफुल तथा मिठाईको भोग चढाउँछन्। पाथीभरा देवीलाई अटल सौभाग्यकी प्रतीकको रूपमा मानिन्छ। त्यसैले सबै किसिमका श्रद्धालु भक्तजनहरूले देवीलाई सौन्दर्य प्रसाधनका सामग्री जस्तै सिन्दुर, टीका, गाजल, काँगियो आदि पनि चढाउने गर्छन्।
पनि पाथीभरा मन्दिर भनेको यस्तो शक्तिको स्रोत हुनुहुन्छ जहाँ जुन कुरा माग्यो, जुन कुरा सोच्यो त्यो पुरा हुन्छ। किनभने धर्मप्रतिको आस्था र विश्वास आजबाट सुरु भएको होइन, परापूर्वकालदेखि सुरु भएको हो। यो कुरा तपाईँहरूले पनि जानकारी गराउन चाहन्छु।
पाथिभराबाट कञ्चनजङ्घामा सूर्योदय र सूर्यास्तको अत्यन्तै सुमधुर, सुन्दर, मोहनी लाग्दो दृश्य सजिलै देख्न पाइन्छ। विश्वको अग्लो शिखर सगरमाथा यहाँबाट टक्क देखिन्छ। कुम्भकर्ण हिमालको दृश्यले जो कोही आनन्दले रमाउँछ। हिम श्रृङ्खलाहरूको मगमुग्धकारी अलौकिक दृश्यले सम्मोहित भई जो कोही स्वर्गीय आनन्दको अनुभूतिमा सजिलै डुब्छ।